स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। तपाईहरुले हामीहरूलाई युट्युबमा, फेसबुकमा जहाँ पनि खोज्न सक्नुहुन्छ। तपाईहरुलाई खोज्न त मजाले आउँछ। अनि तपाईहरुले हामीहरूलाई यो नम्बरमा फोन गरेर पनि सजेसन्स, आफूलाई चाहिएको टपिक, आफूले पढ्न खोजेको, बुझ्न खोजेको टपिक जे मन लाग्छ टिपाउन सक्नुहुन्छ। अनि तपाईहरुले हामीहरूलाई फेसबुकमा पनि तपाईहरुलाई यदि कुनै क्वेसन आएको छैन, कुनै क्वेसनमा तपाईहरुलाई एकदमै डिफिकल्टी भइरहेछ भने तपाईहरुले हामीहरूको पेजमा आफ्नो क्वेसनलाई पोस्ट गर्न सक्नुहुन्छ अनि आफ्नो सजेसनहरू पनि दिन सक्नुहुन्छ, त्यहाँ कमेन्टहरू पनि गर्न सक्नुहुन्छ र सेयर पनि गर्नुहोस् है। आज हामी सेन्टर अफ मास सुरु गर्छौँ। सेन्टर अफ मास, अब यो टपिकमा हामी के के पढ्छौँ त भन्दा सेन्टर अफ मास भनेको के हो, अब त्यो त हामीहरूले पढ्नुपर्ने कुरै भइहाल्यो। त्यो बिना त हाम्रो इक्जामै, हामी इक्जाममा पासै हुँदैनौँ क्या त्यो बिना त। What is center of mass, यो कुरा त भयो। सेन्टर अफ मास रियालिटी हो त, त्यो पनि हेर्छौँ हो कि होइन। अनि त्यसपछि सेन्टर अफ मास कस्तो बडीमा सेन्टर अफ मास चाहिँ कहाँ पर्छ त्यो कुरा पनि हेर्छौँ। सबै कुरा हेर्छौँ तर सिरियल वाइज हेर्छौँ हामी। सिरियल वाइज हामी के के पढ्छौँ भनेर हामी त्यो कुरा पनि सिक्छौँ है आज। जस्तै अब सेन्टर अफ मास भन्छ यहाँ, सेन्टर अफ मासको डेफिनेसन सबैभन्दा पहिले त the point at which the whole mass of the system considered to be concentrated. अब यो डेफिनेसनले के भन्छ भन्ने कुरा हो। यसले के भन्छ त, सेन्टर अफ मास एउटा यस्तो पोइन्ट हो जुन पोइन्टमा चाहिँ के भनिन्छ त, एउटा सिस्टमको यानि कि बडी सिस्टम भनेको कुनै पनि बडी सिस्टम अब जे पनि हुनसक्छ, एउटा रिङ, बल, स्फियर जे पनि हुनसक्छ। हाम्रो वरपर देख्ने हामीहरूले जे पनि ओब्जेक्ट छ नि सबै के हो त, सिस्टम हो। कुनै पनि बडी, एउटा कुनै पनि बडी, त्यस्तो बडीको एउटा पोइन्टमा त्यसको होल मासलाई एउटा पोइन्टमा कन्सन्ट्रेटेड भएको छ भनेर कन्सिडर गरिएको छ भनेर भन्छ। डेफिनेसनमै भनेको छ है, डेफिनेसनमै भनेको छ। हामीहरू एन्सर चाहिँ जस्तै यहाँ अर्को तलपट्टि यहाँ क्वेसन के लेखेछ, is center of mass a reality? यो क्वेसनको एन्सर डेफिनेसनमै छ। तपाईँहरूलाई यो गिभ रिजनमा पनि आउन सक्छ 1 मार्क्सको लागि, नभए 0.5 मार्क्सको लागि। Should the center of mass of a body lie inside the body? Center of mass के कुनै पनि बडीको त्यो बडीभित्र नै पर्नुपर्छ भन्ने जरुरी छ? छैन। त्यो कुरा पनि किन जरुरी छैन भन्ने कुरा पनि हेर्छौँ हामी। अनि यो भयो हामीहरूको डेफिनेसनको कुरा। जस्तै सेन्टर अफ मास त हामीहरूको के हो त, रियालिटी होइन। रियालिटी होइन भनेपछि के हो त? अब सेन्टर अफ मास रियालिटी होइन, हामीहरू डेफिनेसनबाटै थाहा पायौँ। कन्सिडर गरिएको के हो, एउटा मास, एउटा पोइन्ट हो जसमा चाहिँ होल बडीको मास के छ त, कन्सन्ट्रेटेड भएको छ भनेर हामीहरूले मानेको एउटा पोइन्ट हो। सेन्टर अफ मास भनेको एउटा म्याथमेटिकल कन्सेप्ट मात्र हो, कन्सेप्ट मात्र हो। तर सेन्टर अफ मासले धेरै ठुल्ठुलो प्रब्लमहरू सल्भ गर्नमा धेरै हेल्प गरेको छ। कन्सेप्ट हो तर धेरै कुरामा हेल्प गरेको छ। रियालिटीमा चाहिँ, रियालिटीको कुरा गर्दा चाहिँ यो चाहिँ म्याथमेटिकल कन्सेप्टतिर आउन पुग्यो। अनि त्यसपछि हाम्रो अर्को यहाँ के थियो त, should the center of mass of a body, कुनै पनि एउटा बडीको सेन्टर अफ मास के त बडीभित्र नै पर्नुपर्छ भन्ने जरुरी छ? छैन। जस्तै मैले एउटा रिङ नै लिएँ, अब यो रिङको सेन्टर अफ मास मैले यहाँ यो साइडमा राख्यो भने अलि सुहाउँदैन, यो रिङले पनि मान्दैन, डेफिनेसनले पनि मान्दैन। त्यही भएर यो रिङको सेन्टर अफ मास कहाँ हुन्छ त, यहाँ बिचमा हुन्छ, जहाँ चाहिँ यो बडीको कुनै पनि पार्ट नै छैन कि यो रिङको कुनै पनि पार्ट नै पर्दैन, बिचमा खाली ठाउँ हुन्छ। जहाँ खाली ठाउँ हुन्छ त्यहाँ चाहिँ यो रिङको सेन्टर अफ मास परिरहेछ। सेन्टर अफ मास बिचमा पर्छ कि पर्दैन, मैले अहिले भन्न त भने तर पर्छ कि पर्दैन त्यो कुरा पनि चेक गर्छौँ हामी, तर बिस्तारै स्टेप बाई चेक गर्छौँ। र अर्को कुरा, अनि अब हामीले बुझेर मात्र भएन, अब हामीहरूले के त मार्क्स पनि ल्याउनु छ इक्जाममा, पास पनि हुनु छ, मार्क्स पनि के हामीहरूलाई धेरै चाहिएको छैन।
त्यही भएर हामीहरू त्यसलाई पनि सिलेबसलाई पनि ध्यानमा राख्दै के गर्छौँ त, हामीहरू सबैभन्दा पहिले एन पार्टिकल्सको लागि सेन्टर अफ मास निकालेर हेर्छौँ। एन पार्टिकल्सको लागि एन पार्टिकल्स त भने अब एन पार्टिकल्स भने कति पार्टिकल त, त्योभन्दा पहिला हामी के गर्छौँ थाहा छ? टु पार्टिकल्सको लागि यानि कि दुईवटा मासको लागि चेक गर्छौँ, त्यसपछि तिनवटा मासको लागि पनि चेक गर्छौँ, त्यसपछि तिनवटा, चारवटा, पाँचवटा, तिनवटा माससम्मको लागि हामीले चेक गरिसकेपछि त्यसपछि चारवटा, पाँचवटा बढाउँदै लाने हो। कहाँसम्म जाने हो त? एन पार्टिकल्ससम्म जाने हो। यहाँसम्मको लागि कसरी निकाल्ने सेन्टर अफ मास भनेर त्यो कुरा हामी मजाले बुझ्छौँ। र अर्को कुरा है, कन्टिन्युस मास हामीहरूले जति पनि क्वेसन गर्नेछौँ नि सबैमा के हुनेछ त, हाम्रो मास चाहिँ कन्टिन्युस डिस्ट्रिब्युसन हुनेछ है सबै क्वेसनमा। यो कुरा चाहिँ ध्यानमा राख्नु होला। हामीले जति पनि क्वेसनहरू गर्नेछौँ नि सबैमा के हुनेछ त, मास चाहिँ कन्टिन्युस डिस्ट्रिब्युसन हुनेवाला छ। त्यसपछि अब यो त के भयो, एउटा सिम्पल कुराहरू भयो। अब हामीहरूलाई इक्जाममा आउने क्वेसनको बारेमा, जस्तै हामी युनिफर्म र नन युनिफर्म रडको लागि पनि सेन्टर अफ मास निकालेर हेर्छौँ। युनिफर्म र नन युनिफर्म के त रडको लागि पनि हेर्नेछौँ। रडको लागि हेर्नेछौँ होइन, हामी प्रुभ नै गर्नेछौँ दुइटैको लागि सेन्टर अफ मास। त्यसपछि सेमी सर्कुलर वायरको लागि, सर्कुलरको अब मैले यहाँ सिधै सेमी सर्कुलरको लागि भने, सर्कुलरको लागि चाहिँ भनेन, किन भन्दा सर्कुलरको लागि गरिराख्नु पर्दैन, किनकि सेन्टरमै पर्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यही भएर हामी जति पनि क्वेसन गर्छौँ नि सबै सेमी सर्कुलरको लागि मात्र गर्छौँ। सेमी सर्कुलर वायरको लागि गर्छौँ, त्यसपछि अर्को गर्छौँ हामी डिस्कको लागि पनि गर्छौँ, सेमी सर्कुलर डिस्कको लागि। अनि त्यसै गरी युनिफर्म सोलिड हेमिस्फियर, थाहा छ नि हेमिस्फियर भनेको? स्पियर त थाहा छ नि, हेमिस्फियर नथाहा भए पनि स्पियर थाहा छ नि। स्पियरलाई बिचबाट काटेर हेर्ने हो क्या, बिचबाट काटेर दुई टुक्रा बनायो भने के त हेमिस्फियर भयो त्यो। हामी त्यसको लागि पनि सेन्टर मास कहाँ पर्छ भनेर हेर्छौँ। त्यसपछि हामी सोलिडको लागि त हेर्छौँ नै, हामी सोलिडको लागि सोलिडलाई हेर्छौँ। त्यसपछि के गर्छौँ त, त्यो बिचमा भएको जुन छ नि, बिचमा भएको त्यसको भुँडी छ नि, त्यसलाई हामी बाहिर निकालेर फाल्छौँ। जस्तै यो मेरो हेमिस्फियर छ, अहिले त के छ यो पुरै एकदम सोलिड छ। हामी के गर्छौँ त, यो बिचमा छ नि हो, यसलाई चाहिँ फालेर एउटा हलो हेमिस्फियरको लागि पनि हेर्छौँ। यानि कि बिचमा के छ त, हेमिस्फियर त छ तर बिचमा पुरै खाली भएको। अनि त्यसपछि हामी एउटा सोलिड कोनको लागि पनि हेर्छौँ। कोन थाहा छ नि, आइसक्रिम खानुभएको छ हो, त्यो आइसक्रिम हालेको जुन यस्तो हुन्छ नि यो हो, यसलाई के भनिन्छ त, कोन हो। तपाईँहरूले आइसक्रिम खाँदा पनि सेन्टर अफ मास कहाँ हुन्छ भनेर अब विचार गर्ने है। जब हामी कोनको लागि पढ्छौँ नि, त्यसपछि हामी कोनको लागि पढिसकेपछि सेन्टर अफ मास कहाँ पर्छ भनेर पढ्छौँ। अनि पढिसकेपछि के त तपाईँहरूले आइसक्रिम खाँदा पनि याद गर्नु पऱ्यो कि यसको सेन्टर अफ मास कहाँ पर्छ भनेर। के त हामीहरूले के गर्यौँ त, कोनको लागि पनि हेऱ्यौँ। यति कुरा मात्र हेऱ्यो भने त तपाईँहरूलाई सेन्टर अफ मास त त्यसपछि कसैले सिकाउनै सक्दैन क्या। अब हामी सेन्टर अफ मास जस्तै आरसिएम, मैले सिएम भनेको चाहिँ centre of mass 1 by M। मैले धेरै युज हुने टर्महरू चाहिँ अहिले थोरै म तपाईँहरूलाई ओभरभ्यू दिइरहेको छु है। यसमा तपाईँहरूलाई पछि गर्दा चाहिँ क्वेसनहरू गर्दा चाहिँ अलि सजिलो हुन्छ। हामीहरूले यहाँ जस्तै एन भन्ने युज गर्थ्यौँ नि, हामीले यहाँ एन युज गर्दैनौँ। जस्तै हामीहरूले के गर्थ्यौँ त, एमएन्थ टर्म भन्ने हेर्छौँ नि, एमएन्थ टर्म आरएन्थ टर्म भनेर हेर्छौँ नि हो। त्यो ठाउँमा हामीहरू यहाँ के युज गर्छौँ है, यहाँ के हामी एन किन युज गर्दैनौँ त भन्दा हामीहरूले एन भनेर हामीहरूले फर्स्टमा यहाँ एउटा एन पार्टिकलको लागि सेन्टर अफ मास भनेर यहाँ फर्स्टमै निकालिसक्छौँ क्या। अझ हामीहरूले यहाँ पनि यो एन युज गरेका छौँ, तल पनि फेरि एन युज गऱ्यो भने अलिकति नमिले नमिले जस्तो लाग्छ क्या आफैलाई पनि। त्यही भएर यहाँ चाहिँ हामी के युज गर्छौँ। अनि आर मैले जहाँ पनि अब सिएम लेख्छु नि, यो प्लेलिस्टमा, यानि कि यो हामीहरूको सेन्टर अफ मासको प्लेलिस्टमा तपाईँले यदि कुनै पनि भिडियो हेर्नुभयो भने त्यहाँ मैले यदि सिएम लेखेको छु भने त्यो सेन्टिमिटर होइन, त्यो के हो त? सेन्टर अफ मास हुनेवाला छ है, सेन्टर अफ मास। अनि यति कुरा जानेपछि, यति कुरा थाहा भएपछि तपाईँहरूले मजाले सबै भिडियोहरू मजाले बुझ्नुहुन्छ। अनि सेन्टर अफ मास, जस्तै मसँग यो एउटा के छ त, यस्तो एउटा रड छ। यो रड के छ त, यस्तो गोलो छ। जस्तै यसको अब सेन्टर अफ मास त यहाँ बिचमा पर्छ नि, मैले यसलाई यहाँबाट यसरी, जस्तै यहाँनिर सेन्टर अफ मास पर्छ, मैले यसलाई यहाँबाट के गरेँ त, धकेलेँ। धकेल्यो भने नि यदि यो ठाउँमा यसको साँच्चीकै सेन्टर अफ मास पर्छ भने यो रोल भएर यो जुन दुईटा मैले यो लाइन खिचेको छु नि, यो रोलिङ पाइप छ नि, यो पाइप छ नि जुन, यो रोल हुँदै आउँछ, रोल हुँदै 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 आउँदा यो सेन्टर अफ मासको लागि जुन यो पोइन्टले फलो गर्ने लाइन हुन्छ नि, यो स्ट्रेट लाइन हुन्छ। यदि त्यो सेन्टर अफ मासको पोइन्टबाट हामीहरूले त्यो रोल गर्ने त्यो जुन पाइप छ नि, त्यसलाई हामीले सेन्टर अफ मासबाट पुस गऱ्यो भने रोल गर्दै आउँछ। अनि रोल गर्दै आउँदा यसले एउटा के हुन्छ त, यो सेन्टर अफ मासको पोइन्टले चाहिँ स्ट्रेट लाइन बनाउँछ। र यदि अब मैले सेन्टर अफ मासको पोइन्ट छैन भने मैले साइड साइडबाट यदि यसलाई पुस गऱ्यो भने यसले चाहिँ के गर्छ त, यो जुन लाइन छ नि, यो लाइनको बाटोलाई चाहिँ छोडेर के गर्छ त, यतातिर जान्छ, नभए यताबाट पुस गऱ्यो भने के हुन्छ, यतातिर आउँछ। यति कुरा अहिले यति कुरा बुझिराख्दा राम्रो। हामी यसपछि के गर्नेछौँ त, एन पार्टिकल्सको लागि, टु पार्टिकल्स अनि थ्री पार्टिकल्सको लागि सेन्टर अफ मास निकालेर हेर्नेछौँ।